गीता मैनालीजीको यो भावनाको भेल कविता सङ्ग्रहको सरसर्ती केही कविताहरू पढ्ने अवसर पाएँ र यो कविताहरू पढ्दै जाँदाखेरि मैले यसमा फरकपन चाहिँ के भेटाएँ भन्दाखेरि विशेष गरेर बालिका अथवा महिलाले आफ्नो जीवनमा भोगेका भोगाईहरूको यथार्थपरक चित्रण जस्तो मलाई अनुभूति भइरहेको छ। एउटा त कस्तो अवस्था हुन्छ नेपालमा नारीहरूले खुलस्त रूपमा आफूले भोगेका कुराहरूलाई अभिव्यक्त गर्ने कहिले पनि त्यो वातावरण नै हुँदैन। र दोस्रो कुरा यो कविता यसभित्रका केही कविताहरू थाहा, बोक्सी, चिरकुमारी जस्ता कविताहरूले के भन्छ भन्दाखेरि महिलाहरूले दैनिक रूपमा कुनै न कुनै रूपमा हिंसा भोग्छन् र त्यो हिंसाको एउटा प्रतिबिम्ब यो कविता मार्फत बाहिर आएको छ। र थाहा भन्ने कुराले चाहिँ के भनिरहेको छ भन्दा जब महिला अथवा जब छोरी जन्मिन्छ र त्यो छोरी जन्मिसकेपछि उसलाई जुन किसिमको एउटा मार्गनिर्देशन, जुन किसिमको मनोसामाजिक अपनत्व पाउनुपर्ने थियो त्यो प्राप्त नहुँदाखेरि जन्मदेखि आफ्नो कार्यस्थलसम्म पनि उसले त्यो किसिमको कुनै पनि निर्णय लिँदाखेरि ऊ यदि सचेत अथवा पूर्ण रूपमा जानकार भएको भए सायद उसले आफ्नो स्वैच्छिक निर्णय पनि लिन सक्थ्यो। त्यो किसिमको अभिव्यक्ति थाहा भन्ने कविताबाट पाइन्छ। त्यसै गरेर चिरकुमारी भन्ने कविताले चाहिँ के भन्छ भन्दाखेरि हरेक पटक तिम्रो परीक्षण हुनेछ, नारीको हरेक पटक हरेक क्षणमा परीक्षण हुनेछ भन्ने अभिव्यक्ति आउँछ। र यो समग्रमा मैले पढ्दाखेरि अत्यन्त भावुक र अत्यन्त भावनात्मक कविताहरू यसमा सङ्गालिएको रहेछ। हुन त भावना जहिले पनि पीडासँग जोडिएको हुन्छ, खुसीसँग जोडिएको हुन्छ। कविताको शीर्षक थाहा छैन, कहाँबाट आए कहाँ जाने थाहा छैन, को आफ्नो को बिरानो थाहा छैन, अगाडि परेका सबै आफ्ना जस्ता लाग्छन्, कसले कति बेला छुरा हान्छ पनि थाहा छैन, संसार यही हो यस्तै रहेछ, मनको घेरा कसरी बढाउने पनि थाहा छैन, बाहिरी आवरणमा अड्किरहेको छु, चेतनाको चुकुल कसरी खोलिन्छ थाहा छैन, निरन्तर कर्म मानिसको धर्म रहेछ, कर्म फेरिएको पनि थाहा छैन, बेला बेला बिना कारण विचलित हुने मन कसरी शान्त हुन्छ पनि थाहा छैन, बाँचेका दिन यस्तै उस्तै भएछन्, आउँदो दिन कस्तो हुन्छ थाहा छैन, म जन्मिँदा मेरी आमा हाँसिछन्, मर्दा को रुन्छन् त्यो पनि थाहा छैन। चिरकुमारी कविता को बारेमा भन्नुपर्दाखेरि विशेष गरेर बालिका जब युवा अवस्थामा प्रवेश गर्छिन् त्यसपछि समाजलाई घरलाई हुने जुन पीर छ त्यो पीरले उसको स्वनिर्णयलाई नै ह्रास गर्छ। र यो मैले यसो सरसर्ती हेर्दाखेरि यो लैङ्गिक दृष्टिकोणबाट चिरकुमारीको फरक परिचय पनि पाइन्छ। यसमा हामीले हेर्दै जाने हो भने हामीलाई लाग्छ उहाँको यो चिरकुमारीको अभिव्यक्तिबाट महिलालाई मात्रै केन्द्रमा राखेर लेखिएको हो कि जस्तो लागिरहेछ, तर होइन, वास्तविक रूपमा पुरुषको र विशेष गरेर पुरुषभित्रको यौन कुण्ठाको कुराहरू पनि यहाँभित्र उल्लेख गरिएको छ। र महिलालाई मात्रै एउटा जुन सुशोभित सुसज्जित दृष्टिबाट फुल अथवा कोमल फुलको रूपमा जुन वर्णन गरिन्छ समाजमा, त्यसको एउटा कडा प्रतिबिम्ब हो यो चिरकुमारी कविता। तीनै कुराहरू समेटिएको छ। गीता मैनालीजीको यो प्रयासलाई हार्दिक शुभकामना दिन चाहन्छु र सकेसम्म यो कविता चाहिँ आजको युवा पुस्तासम्म पनि पुर्याउन सके र महिलाहरूले पनि यसलाई पढ्न सके अत्यन्त राम्रो हुने थियो।